गुल्मीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यसको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै सबैमा म हार्दिक जय नेपाल छ, हार्दिक अभिवादन छ, हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आजको यो कार्यक्रममा मलाई प्रमुख आतिथ्यता प्रदान गर्ने जुन शुभ अवसर दिनुभएको छ, म सबै आदरणीय आयोजक महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेस गुल्मीको पार्टीको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय गुरु बाल योगेश्वर महाराजज्यू हाम्रो सम्मुख उपस्थितिमा हुनुहुन्छ। योभन्दा अगाडि पनि मैले पालुखाको यस्तै कार्यक्रममा आदरणीय पूर्व माननीय सांसद आदरणीय दाजु चन्द्र भण्डारीसँगै म पनि गएको थिएँ त्यो महोत्सवमा। त्यहाँ गुरुसँग मैले त्यहाँ भेटेको थिएँ। आज पनि यो कार्यक्रममा प्रमुख वाचकको रूपमा जुन गुरुले आफ्ना मुखाबिन्दुबाट जुन प्रवचन दिनुभएको छ, निश्चित रूपमा यसले एउटा धार्मिक क्षेत्रमा मात्रै नभएर शैक्षिक र सामाजिक गतिविधिमा पनि यसले उल्लेख्य भूमिका निर्वाह गर्छ भन्ने मैले ठानेको छु। पछिल्लो समय खास गरिकन शैक्षिक उन्नति र प्रगतिको लागि नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने यसको ऐतिहासिक पृष्ठभूमि केलाउँदाखेरि धेरै अगाडि खास गरिकन 2007 सालदेखि नेपाली कङ्ग्रेसले जुन राणा शासन हटाउने अभियान जुन सुरु गर्यो र 7 सालपछि अनवरत रूपमा चाहिँ नेपालमा प्रजातन्त्रको उदयपछि, लोकतन्त्रको उदयपछि शिक्षाको विकासमा निकै फड्को मारेर अगाडि बढेको हामीले ऐतिहासिक पृष्ठभूमि पाउँदछौँ। पछिल्लो कालखण्डलाई हेर्ने हो भने 2015 सालमा खास गरिकन महामानव विश्वेश्वर प्रसाद कोइराला जुन प्रथम जननिर्वाचित हुनुभयो, त्यसपछि नेपाल अधिराज्यबाट विद्यालय खोल्ने थुप्रो अभियान सञ्चालन भयो, खास गरिकन शिक्षाको वृद्धिको लागि र सबैले पढ्नुपर्छ भन्ने जुन भावना बोकेर देशका थुप्रै ठाउँमा विद्यालयहरू स्थापना भए र ती विद्यालयहरूले स्वर्ण महोत्सव, हिरक महोत्सव, थुप्रै महोत्सवहरू हामीले गुल्मी जिल्लामा पनि मनाएर हाम्रो पनि समुपस्थिति भइरहेको हामीले ठानेका छौँ। मलाई लाग्छ यो सन्दर्भलाई हेर्दाखेरि पछिल्लो समय खास गरिकन संविधान सभाबाट संविधान निर्माणपछि जो मौलिक हकको रूपमा हामीले शिक्षालाई अगाडि बढाएका छौँ र अझै पनि खास गरिकन यस्तो शैक्षिक क्षेत्रमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। र यो सन्दर्भलाई हेर्दाखेरि निश्चित रूपमा चाहिँ हामीले गाउँ गाउँमा यस्तै शैक्षिक तथा धार्मिक महोत्सव गरेर एउटा शिक्षालाई अझ अगाडि बढाउने सन्दर्भमा सामाजिक उद्देश्यले सामाजिक भावनाको ओतप्रोत भएर यो शैक्षिक र धार्मिक दृष्टिकोणले शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर जुन गाउँ गाउँमा हामीले अहिले धार्मिक तथा शैक्षिक महोत्सव गर्ने गरिरहेका छौँ र यो सामाजिक क्षेत्रमा लाग्दाखेरि निश्चित रूपमा चाहिँ यहाँ समाजका मान्छेहरू, आदरणीय चन्दादाताहरू, आदरणीय दानवीर महानुभावहरू, मलाई लाग्छ यो समाजमा एउटा शिक्षा भनेको अत्यन्त ठुलो र यो शिक्षाको क्षेत्रलाई अगाडि बढायो भने मलाई लाग्छ नेपाल अत्यन्त उज्जवल हुन्छ। यही भविष्यका साथ, यही कामनाका साथ सबै सामाजिक क्षेत्रमा, यो क्षेत्रमा विशेष गरेर शैक्षिक क्षेत्रमा सबै आदरणीय सामाजिक व्यक्तित्वहरू, सबै समाजका अगुवा महानुभावहरू यो क्षेत्रमा लागिरहनु भएको छ। मलाई लाग्छ यो सरस्वती माध्यमिक विद्यालयको सन्दर्भलाई पनि हेर्दा यसले थुप्रै उद्देश्यहरूका साथ यो धार्मिक तथा शैक्षिक महोत्सवलाई आफ्ना दृष्टिकोणका साथ अगाडि बढाएको छ। मलाई लाग्छ आदरणीय महानुभावहरू, खास गरिकन लिम्गावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै दानवीर महानुभावहरूले यो सरस्वती माध्यमिक विद्यालयको शैक्षिक विकासको लागि तपाईँ सबै लाग्नुभयो भने निश्चित रूपमा चाहिँ शिक्षाको क्षेत्रमा यसले एउटा आमूल परिवर्तनका साथ र अहिलेको सन्दर्भमा नयाँ शैक्षिक गतिविधि, यी लाइब्रेरीदेखि लिएर थुप्रै कम्प्युटरका शैक्षिक प्रणालीहरू र अन्य शैक्षिक माध्यमबाट विद्यार्थीहरूको जीवनस्तर अत्यन्त उज्जवल भविष्यका साथ अगाडि बढाउने जुन लक्ष्य लिएको छ।
मलाई लाग्छ त्यो लक्ष्यका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ। यसको लागि म सफल शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेस गुल्मीको सन्दर्भमा भन्दा पनि हामीले शैक्षिक क्षेत्रमा म आफू पनि जिल्ला शिक्षा समिति गुल्मीमा धेरै रहेर काम गरेँ र शिक्षाको गतिविधिलाई हामीले केलाउँदाखेरि निश्चित रूपमा चाहिँ गुल्मी जिल्लाका शैक्षिक विकासको लागि हामीले थुप्रै भूमिकाहरू निर्वाह गऱ्यौँ। यद्यपि त्यो भूमिकाहरू कति कार्यान्वयन हुन सके र हामीले गरेका शैक्षिक गतिविधिहरूले साँच्चै विद्यालयको स्तर कति उन्नति भयो र शैक्षिक गुणस्तरको माध्यमबाट विद्यार्थीहरूले पठन पाठन गर्न पाए कि नै, त्यो अत्यन्त महत्त्वपूर्ण भूमिका हो भनेर हामीले ठानेका छौँ। मलाई लाग्छ यही सन्दर्भलाई हेर्दा पनि नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दलका साथीहरू हामी सँगै बसेर गुल्मी जिल्लाको सदरमुकाम तमघासमा बसेर सबै विद्यालयका गुल्मी जिल्लाका सबै विद्यालयहरूलाई कसरी महत्त्वपूर्ण भूमिकाका साथ शैक्षिक र गुणस्तरीय शिक्षाको लागि हामीले कसरी आफ्नो दिलो ज्यान दिएर अगाडि बढ्न सक्छौँ भनेर हामी लागिरहेका छौँ। चाहे त्यो स्थानीय सरकारको सन्दर्भमा हामीले कोट्याएर होस्, चाहे त्यो प्रदेश सरकार र केन्द्रीय सरकारको सन्दर्भमा हामीले भन्यौँ। मलाई लाग्छ अब पनि यो देशमा साँच्चै भन्ने हो भने यो शैक्षिक गतिविधिको सन्दर्भमा सबै राजनीतिक पार्टीका साथीहरू, सबै आम समाजका व्यक्तित्वहरू सबै मिलेर चाहिँ विद्यालयको शैक्षिक स्तरको लागि अहोरात्र खट्नुपर्छ भनेर हामीले ठानेका छौँ। र शैक्षिक विकासले मात्रै समृद्ध राष्ट्र निर्माण हुन सक्दछ। समृद्ध राष्ट्र निर्माण भयो भने सबै नेपाली जनता सुखी हुनेछन्, देशले उन्नति र प्रगति गर्नेछ। यो अठोटका साथ सबै लाग्नु भएको छ। यसको लागि पनि म नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट सबै आदरणीय महानुभावहरू, सबै आदरणीय सामाजिक व्यक्तित्वहरू, सबै दानवीर चन्दादाता महानुभावहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो विद्यालयको शैक्षिक गतिविधिको सन्दर्भमा नेपाली काङ्ग्रेस गुल्मीले काँधमा काँध मिलाएर भविष्यमा पनि यो विद्यालयको गतिविधिको लागि, यसको विकासको लागि, यसको श्रीवृद्धिको लागि नेपाली काङ्ग्रेस गुल्मीले काँधमा काँध मिलाएर भविष्यमा लाग्नेछ भन्ने म तपाईँहरूलाई दृढ आजको यो दिनमा यो उद्घोष गर्न चाहन्छु। र गुल्मी जिल्लाकै सन्दर्भमा शैक्षिक गतिविधि सञ्चालन गर्ने सन्दर्भमा हाम्रा भूमिकाहरू अत्यन्त महत्त्वपूर्ण हुनेछन् र अन्य राजनीतिक दलका साथीहरू सबै मिलेर हामीले यो गतिविधिलाई गुल्मी जिल्लालाई अत्यन्त शैक्षिक क्षेत्रको दृष्टिकोणले अगाडि बढाउनेछौँ। र आजको यो कार्यक्रममा सबै महानुभावहरू र खास गरिकन यो विद्यालयका मूल प्रचार प्रसार समितिका संयोजक लगायत प्रचार प्रसार समितिका साथीहरू र सबै राजनीतिक दलका यो लिङ्गाका आदरणीय साथीहरू र यहाँ सामाजिक व्यक्तित्वहरू, विद्यालयका प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र सबै महानुभावहरूले यो गतिविधिमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेर एउटा सफल शैक्षिक विकासको लागि अगाडि बढ्नुभएको छ। र यसको लागि साथै हामीलाई निमन्त्रणा गरेर, पार्टीलाई निमन्त्रणा गरेर र व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेस गुल्मीको तर्फबाट आजको यो प्रमुख आतिथ्यता ग्रहणको लागि जुन सुअवसर दिनुभयो, यसको लागि म आयोजक साथीहरूलाई पुनः म हार्दिक धन्यवाद व्यक्त गर्दै यो महायज्ञको सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।